दोलखा जिल्लाको विभेद र विभिन्नतामा बाँचिरहेका यहाँका आदिवासी जनजातिहरूले, यहाँका तल्लो वर्गका मान्छेहरूले, भुइँ वर्गका मान्छेहरूले आफ्नो प्रतिनिधि अहिले संसद भवनमा खोजिरहेका छन्। दोलखा जिल्लाको यो सबै जनताको आवाज, यहाँका मजदुरहरूको आवाज, यहाँका किसानहरूको आवाज, यहाँका आदिवासीहरूको आवाज, यहाँका महिलाहरूको आवाज, यहाँको तल्लो वर्गको आवाज बोक्ने प्रतिनिधिहरू अहिले खोजिरहेका छन्। र त्यो सबैको चाहिँ आवाज बोक्ने प्रतिनिधि पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। र नेपाली कम्युनिस्ट पार्टीले हिजो दोलखा जिल्लाका जनताहरूले गरेको योगदानको कदर स्वरूप अब दोलखा जिल्लाको आर्थिक, सामाजिक, राजनीतिक परिवर्तनको नेतृत्व गर्नका निम्ति कमरेड विशाल खड्कालाई आफ्नो पार्टीको उम्मेद्वारको रूपमा खडा गरेको छ। कमरेड महेन्द्रबहादुर कार्कीलाई आफ्नो पार्टीको उम्मेद्वारको रूपमा खडा गरेको छ। म यहाँ हाम्रो पार्टीका दुईजना उम्मेद्वार कमरेडहरूलाई खबरदारी गर्न चाहन्छु। यहाँको सातदोबाटोका होटलहरूमा चिया खाने बेलामा विशाल कमरेड र महेन्द्रबहादुर कार्कीलाई यहाँका जनताहरूले भेट्न पाउनुपर्छ, यहाँका मजदुरहरूले भेट्न पाउनुपर्छ, यहाँका किसानहरूले भेट्न पाउनुपर्छ, यहाँका आदिवासी जनजातिहरूले भेट्न पाउनुपर्छ। म हाम्रा उम्मेद्वार कम्युनिस्ट कमरेडहरूलाई तपाईँहरू कम्युनिस्ट पार्टीको नेताको रूपमा उपस्थित भइदिनुहोस्, यहाँका जनताको पीडामा यहाँहरूको उपस्थिति हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसैले गर्दा म भन्न चाहन्छु, पार्टीले विश्वास गरेर अब यो देशको कम्युनिस्ट आन्दोलनको मूलधार भनेको नेपाली कम्युनिस्ट पार्टी हो। यो देशका मजदुरहरूको नेता पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। यो देशका किसानहरूको पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। यो देशको तल्लो वर्गको पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। र यो नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधि भनेको अब संसदमा कमरेड विशाल खड्काले प्रतिनिधित्व गर्नुहुनेछ, अब कमरेड महेन्द्रबहादुर कार्कीले प्रतिनिधित्व गर्नुहुनेछ। त्यसैले गर्दा अहिलेसम्म हामीले अनुभूति गर्न नपाएको यहाँको मजदुरहरूले अपमान भोग्नु पर्यो, यहाँका किसानका छोराछोरीहरूले अपमानित महसुस हुनु पर्यो। दोलखाली जनताहरूले कहिले पनि अब अपमानित हुनुपर्ने छैन, विभेद महसुस गर्नुपर्ने छैन, अन्याय अत्याचार आफ्नो नेतृत्वबाट कहिल्यै महसुस गर्नुपर्ने छैन। त्यो कामका निम्ति म खबरदारी कमरेड विशाल खड्कालाई पनि गर्न चाहन्छु, महेन्द्रबहादुर कार्कीलाई पनि गर्न चाहन्छु र हाम्रो पार्टीले उहाँहरूलाई विश्वास गरेको छ। त्यस कारणले गर्दा यो जनताको विश्वासलाई, यहाँका चाहिँ मजदुर किसानहरूको विश्वासलाई, यहाँका आदिवासीहरूको जनताको विश्वासलाई यहाँहरूले सदैव कदर गर्नुहुनेछ र त्यो भावनालाई, त्यो मर्मलाई यहाँहरूले कदर गर्नुहुनेछ भन्ने म यहाँहरूलाई त्यो प्रतिबद्धता पनि दोलखाली जनताको तर्फबाट व्यक्त गरिदिनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु। हामीले धेरै मान्छेहरूलाई आफ्नो मत दिएर हेऱ्यौँ, धेरै मान्छेहरूलाई हामीले सहयोग गऱ्यौँ, यहाँका हाम्रा नेताहरूलाई जिताउनका निम्ति हामी अहोरात्र खट्यौँ, आफ्नो रगत बगायौँ, पसिना बगायौँ, आफ्नो जीवन र जवानीको हामीले कुर्बानी दियौँ, तर जनताले चाहे त्यस्तो प्रतिनिधि हामीले अनुभूति गर्न सकेनौँ। मैले अनुभूति गर्न सकिनँ। म 36 वर्षदेखि यो नेपालको कम्युनिस्ट आन्दोलनमा लागिरहेको छु। धेरै नेताहरूलाई नेता बनाउनका निम्ति धेरै लगानी गरेका छौँ, तर हामीले त्यो महसुस गर्न पाएनौँ। उल्टो हामीले अपमानित हुनुपर्ने, उल्टो हामीले गरिब भएकोमा अपमानित हुनुपर्ने, उल्टो हामीसँग स्रोत साधन नभएको कारणले गर्दा अपमानित हुनुपर्ने स्थिति पैदा भयो। त्यस कारणले गर्दा आज म नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेर कमरेड विशाल खड्कालाई जिताउनका लागि, कमरेड महेन्द्रबहादुर खड्कालाई जिताउनका निम्ति र एकपटक उहाँहरूलाई अवसर दिनका निम्ति म यहाँहरूको भाइको नाताले, यहाँहरूको छोराको नाताले यहाँका सबै मजदुर किसान दोलखाली आम जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु।